परम पावन ग्यालवाङ दोखाम्पा जिग्मे पेमा निदाज्यूको समुपस्थितिमा स्वयम्भू महाचैत्यको 13 पटक पथ प्रदक्षिणा कार्यक्रम सम्पन्न भएको छ। विगत केही वर्षदेखि ड्रुक्पा काग्यु परम्पराका सर्वश्रेष्ठ गुरुहरूले लोक तथा जगतको हितको कामना गरी हरेक वर्ष तिब्बती चन्द्रपात्रो अनुसार सातौं महिनामा पर्ने साकादावाको पूर्व सन्ध्यामा स्वयम्भूको पथ प्रदक्षिणा गर्दै आइरहनु भएको छ। बुद्ध धर्ममा पथ प्रदक्षिणा प्रचलन तथागत सम्यक सम्बुद्धको पालादेखि नै सुरुवात भएको विश्वास गरिन्छ। भारतवर्षमा शाक्यमुनि भगवान बुद्धभन्दा अगाडिका कैयौँ बुद्धहरूको पालादेखि नै स्तूप तथा चैत्यहरूको प्रदक्षिणा हुने गरेको विश्वास गरिन्छ। बौद्ध धर्मावलम्बी एवं उपासक उपासिकाहरू स्तूप तथा चैत्यहरूलाई दायाँ पारी परिक्रमा गर्ने गर्दछन्। स्तूप तथा चैत्यहरू प्रदक्षिणा गर्नाले अनन्तकालदेखिका अकुशल कर्महरू क्षय भएर जाने, आफूमा भएको राग, मोह, द्वेष हटेर जाने तथा अपार पुण्य सम्भार हुने विश्वास गरिन्छ। बुद्धकालीन समयदेखि सुरुवात भएको पथ प्रदक्षिणा भारतवर्षका सिद्ध महासिद्ध गुरुहरूले नियमित प्रचलनमा ल्याउनु भएको थियो भने आठौँ शताब्दीमा नेपाल मण्डलबाट तिब्बतमा महायान वज्रयान बुद्ध धर्मको विस्तारसँगै पथ प्रदक्षिणालाई कोराको रूपमा नामकरण भएको थियो। कोरा भनेको बुद्ध धर्मसँग प्रत्यक्ष सम्बन्ध रहेका पवित्र स्थलहरू, गुम्बा, चैत्य, स्तूप, पर्वत तथा धार्मिक स्थलहरूको परिक्रमा गर्नु हो। स्वयम्भू महाचैत्यको उत्पत्तिपछि कमलको फूलबाट निस्किएको ज्योतिलाई पञ्चशीर्ष महापर्वतबाट पाल्नुभएका बोधिसत्व महामञ्जुश्रीले सर्वप्रथम प्रदक्षिणा गर्नुभएको विश्वास गरिन्छ। यो स्वयम्भू चैत्य भगवान बुद्ध स्वयंले पनि भिक्षु आनन्द सहित अन्य महासिद्ध गुरुहरूले प्रदक्षिणा गर्नुभएको स्वयम्भू पुराणमा उल्लेख गरिएको पाइन्छ। बौद्ध सूत्रमा उल्लेख गरिए अनुसार मैत्रेय बोधिसत्वले शाक्यमुनि बुद्धलाई स्वयम्भू चैत्यको पथ प्रदक्षिणाको पुण्यबारे प्रश्न गर्दा शाक्यमुनि बुद्धले भन्नुभएको थियो, जो कोही सत्वहरूले शुद्ध चित्तले यो चैत्यको पथ प्रदक्षिणा गर्दछन्, उनीहरूको पाप क्षय हुनेछ, मनोकांक्षा पूरा हुनेछ, बुद्धत्व प्राप्तिको मार्ग प्रशस्त हुनेछ, मनुष्य तथा देवलोकमा पुनर्जन्म हुनेछ। त्यति मात्र होइन, तथागतले भन्नुभएको थियो, जो कोही सत्व प्राणीहरूले शुद्ध चित्तले यो चैत्यमा पुष्प अर्पण गर्दछन्, उनीहरू सुन्दर रूप लिएर पुनर्जन्म लिनेछन्। जो कोहीले खानेकुरा अर्पण गर्दछन् वा भोजन दान गर्दछन्, उनीहरू त्यसको पुण्यको प्रभावको बलले यो चक्रवालमा राजखानदानमा पुनर्जन्म लिनेछन्। यही देशनालाई शिरोपर गरी आजसम्म पनि स्वयम्भू चैत्यको कोरा गर्ने प्रचलन रहिआएको छ।
And when Maitreya Buddha asked, what is the merit of, you know, this, what is the merit of circumambulating and of, you know, this stupa? Then Buddha said that if people, you know, with the devotion, if you can make a circumambulate this stupa, if you make an offering of, you know, any offering, all these people, whatever they wish, their wishes will be fulfilled easily, you know, very easily. And in the future, they themselves will become someone who is worshipped by the world, which means in the future you will become enlightened. You know? And those who offer flowers and precious stones, offer flowers, in the future they themselves will be adorned with the precious jewels. You know, even with a little bit of your, you know, devotion for a moment, a respect, a bodhicitta mind, you know, with that, if you can offer just once, you know, little bit of incense with a devotion, pure mind, that sentient being in the future life will be born as a human and the God realm, and their body and the clothes will naturally have a pleasant odor. You know, if you offer a lamp here, in the future you will, in all your life, you will be born intelligent, wisdom. In the future, see the wisdom of your own nature of the mind and become enlightened. Similarly, those who offer, you know, the little bit of food here, In the future, they will have to accumulate the merit to become the king of the universe. So, et cetera and et cetera, you know, then, and those who do the circumambulation, in future life, they will remember their past life.
Young Drukpa Association, YDA Nepal र ड्रुक पेकार नेपालको आयोजनामा सम्पन्न भएको कोरा कार्यक्रममा बुद्ध धर्म प्रचार प्रसार तथा समाजसेवामा सक्रिय भूमिका निर्वाह गर्दै आएका सिन्धुपाल्चोक भोटेकोशीका सृजनशील आमा समूह लगायत अन्य उपासक उपासिकाहरू, डुक्पा काग्यु परम्पराका लामा गुरुहरू, आनीहरूको सहभागिता रहेको थियो। स्वयम्भू कोरा कार्यक्रम सुरु हुनु पूर्व परम पावन नवौं ग्याल्वाङ दोखाम्पा जिग्मे पेमा ङिदा रिम्पोछेज्यूलाई नेपाल बुद्ध धर्म सेवा संघको गुम्बामा उपासक उपासिका लगायत लामा गुरुहरू आनीहरूले स्वागत गर्नुभएको थियो। कार्यक्रममा उपस्थित रहनुभएका खेनपोहरू, लामा गुरुहरू, आनीहरू तथा उपासक उपासिकाहरूले आफ्नो मनोकांक्षा पूरा होस् तथा लोकजगतको हितको कामना गरी हिमाली वज्रयान तथा महायान बौद्ध परम्परा अनुसारका विभिन्न मोनलामहरू पाठ गरी स्वयम्भू कोरा गरिएको थियो।
हिमाली बौद्ध अनुयायीहरूले हर्षोल्लासका साथ मनाउने पवित्र महिना साकादावाको पूर्व सन्ध्यामा हरेक वर्ष आयोजना हुने स्वयम्भू कोराको पुण्य प्रभावले सर्वसत्त्वको हित, सुख, समृद्धिको हेतु बनोस्। भवतु सर्वमङ्गलम्।